नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको प्रश्न चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ जुन राइट सेयर रहेको छ, सो राइट सेयर चाहिँ कहिलेसम्म आउन सक्छ र त्यसको साथसाथमा चाहिँ हामीले हिमालयन रिइन्सुरेन्सको चाहिँ जुन हाम्रो आइपिओ भरेको साथीहरू हुन्थ्यो, फरेन इम्प्लोइमा हुने साथीहरूले 180 कितासम्म सेयर चाहिँ होल्ड गरिराख्नु भएको छ। मूल्य चाहिँ लगातार मात्रामा चाहिँ घट्दै रहिरहेको छ र यसको चाहिँ राइट सेयर आउने कुरो रहेको थियो। राइट सेयर चाहिँ कहिलेसम्म आउन सक्ला र हामीले भर्न पाउने सक्ने सम्भावना के रहेको छ, अहिलेसम्म किन नआएको, सम्पूर्ण मात्रामा चाहिँ भिडियोमा चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले यी विषयमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई पुरा हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा चाहिँ हाम्रो अब सुरुमा कुरा गरौँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गरौँ। सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ यस अगाडि नै आफ्नो वार्षिक साधारण सभाबाट चाहिँ घोषणा गरिसकेको कुरा हो। यसले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर यसले चाहिँ यही वर्षको चाहिँ जेठ 9 गते चाहिँ आफ्नो सातौँ वार्षिक साधारण सभा बोलाएको थियो। सो साधारण सभामा चाहिँ यस कम्पनीले करिब 23% बराबरको चाहिँ बोनस सेयर वितरण गरेको थियो भने त्यसलाई ट्याक्स तिर्नको निम्ति 1.25% क्यास डिभिडेन्डसहित कुल 25% बोनस बाँडेको थियो र बोनस बाँडिसकेपछि चुक्ता पुँजी जति हुनेछ सोही चुक्ता पुँजीलाई मानेर चाहिँ 27% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ यसले घोषणा गरेको थियो र घोषणा गरे लगत्तै चाहिँ यस कम्पनीले धितोपत्र बोर्डमा चाहिँ निवेदन पनि दिएको छ। भनेको धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा चाहिँ अलरेडी नै यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ रहेको छ। अब धितोपत्र बोर्डमा त अलरेडी राइट सेयरको त छ, तर अहिलेसम्म चाहिँ यसले चाहिँ राइट सेयर स्वीकृति चाहिँ पाएको छैन। नेपाल बिमा प्राधिकरणले चाहिँ नेपालमा रहेका सम्पूर्ण जीवन बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ करिब 5 अर्ब रुपियाँ चाहिँ पुर्याउनु भनेर घोषणा गरेको थियो र घोषणा गर्दाखेरि चाहिँ यसले चाहिँ विभिन्न किसिमको चाहिँ प्रावधानहरूले चाहिँ कतिपय कम्पनीहरूले पुर्याएका थिए। कतिपय कम्पनीहरूले बोनस दिएरै पुर्याएको थियो भने कतिपय कम्पनीहरूले चाहिँ राइट सेयरबाट चाहिँ पुर्याउने चाहिँ घोषणा गरेका थिए। र त्यो सँगसँगै चाहिँ हाम्रो यो जुन सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ यसले चाहिँ बोनस सेयर र बोनस सेयरबाट चाहिँ नपुगेको रकम चाहिँ राइट सेयरबाट चाहिँ निष्कासन गर्ने भनेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ यसले निवेदन दिएको थियो। र यसको चाहिँ अब के छ त अहिले कुन अवस्थामा रहेको छ यो राइट सेयर निष्कासन प्रक्रिया चाहिँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्डर प्रिलिमिनरी रिभ्यूमै रहेको छ है। यसमा चाहिँ अहिले धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति दिन सक्ने टाइम चाहिँ अझै लगाउन सक्नेछ। यस कम्पनीले करिब 1.1 रेसियो 0.27 को चाहिँ यसले राइट सेयर निष्कासन गर्दैछ, जसको चाहिँ करिब 1 करोड 6 लाख किता हुनेछ, 1,06,96,320 किता हुनेछ है, जुन चाहिँ करिब 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ मूल्य बराबरको हुनेछ भने इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड चाहिँ यसले नियुक्ति गरेको छ भने 2081 साल 3 को महिना 23 गते धितोपत्र बोर्डमा चाहिँ यसले निवेदन दिएको थियो। र धितोपत्र बोर्डले चाहिँ यसभन्दा अगाडि चाहिँ आफ्नो समय सीमा तोकेकोमा चाहिँ समय सीमा अनुसार चाहिँ सम्पूर्ण कम्पनीहरू छ, जो जो कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न चाहन्छन् ती कम्पनीहरूले जो जो कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्न चाहन्छन् आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको निम्ति र तिनीहरूलाई चाहिँ पुस मसान्तसम्मको चाहिँ टाइम दिएको थियो। टाइम दिएको कारणले गर्दाखेरि यो कम्पनीले पनि यही महिनामा चाहिँ राइट सेयर पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है, एकदम प्रबल रहेको छ है। यो महिना आएन भने चाहिँ अर्को महिना चाहिँ 100% नै आउँछ नै, नआइकन सुखै छैन, किनकि यसलाई राइट सेयर दिनुपर्ने बाध्यतै रहेको छ है, किनकि आफ्नो प्राधिकरणले चुक्ता पुँजी पुर्याउनु भनेको छ। अब यसले राइट सेयर निष्कासन गर्ने पाएन भने त कहाँबाट ल्याएर पुर्याउँछ? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनुहोला होइन। सन नेपाल लाइफको चाहिँ राइट सेयर चाहिँ यो पुस महिनाको मसान्तसम्म चाहिँ आउन सक्नेछ। यदि पुस मसान्तसम्म पनि आएन भने चाहिँ अर्को महिना चाहिँ 100% नै आउन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब त्यसपछि अब हामी कुरा गरौँ होइन, अब मैले यो सन नेपाल बारेको कुरा गरेँ, त्यसपछि अब हाम्रो कुरा गरौँ एचआरएलको बारेमा, जुन हिमालयन रिइन्सुरेन्सको बारेमा धेरै साथीहरूले चाहिँ यसको सेयर राखी पनि रहनु भएको छ राइट सेयरको बारेमा र यसको मूल्य घटेर करिब 790 रुपियाँमा आइसक्यो आजको कारोबार हेर्ने हो भने होइन। र एक हप्ताको सबैभन्दा हाईको कुरा गर्ने हो भने 1060सम्म पुगेको थियो।
पुगेको थियो होइन। यसले यसभन्दा अगाडि चाहिँ करिब आफ्नो 4% बराबरको चाहिँ बोनस पनि दिएको थियो। साथीहरू, अब कुरा गरौँ होइन, यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ कहाँ पुग्यो त भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्ने भनेर चाहिँ यस अगाडि नै घोषणा गरिसकेको थियो। राइट सेयर निष्कासनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ करिब 80% बराबरको चाहिँ राइट सेयर निष्कासन गर्ने घोषणा गरेको थियो, जुन यसभन्दा अगाडि बोनस दिएर। र यसको लागि चाहिँ यसले गत वर्ष चाहिँ फागुन 20 गते राष्ट्रिय सभागृहमा चाहिँ आफ्नो तेस्रो वार्षिक साधारण सभा चाहिँ बोलाएको थियो भने सोही वार्षिक साधारण सभाबाट चाहिँ यसले चाहिँ पारित गरेको थियो। करिब 4% बराबरको बोनस सेयर र सोलह ट्याक्स तिर्नको निम्ति 21 पैसा बराबरको क्यास डिभिडेन्ड दिएर र जति तपाईँको बोनस सेयर आइसकेपछि चुक्ता पुँजी जति वृद्धि हुन्छ त्यसको चाहिँ 80% भनेको यस अर्बको यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि सुरुमा चाहिँ 10 अर्ब बराबरको चाहिँ यसको चुक्ता पुँजी रहेको थियो, जसमा चाहिँ 7 अर्ब रुपियाँ प्रोमोटरहरूको, 30% चाहिँ हाम्रो पब्लिकहरूको चाहिँ यसमा रहेको थियो। 10 अर्बमा यसले 4% बराबरको चाहिँ बोनस बाँडिसकेपछि यसको चुक्ता पुँजी बढेर चाहिँ तपाईँको 10 अर्ब 40 करोड रुपियाँ चाहिँ यसको अहिले चुक्ता पुँजी पुगेको छ र सोही 10 अर्ब 40 करोडको चाहिँ 80% बराबरको चाहिँ यसले राइट सेयर निष्कासन गर्नेछ। अर्थात् चाहिँ तपाईँसँग जति किता सेयर छ त्यसको तपाईँले 80% बराबर चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। यदि तपाईँसँग 10 किता सेयर रहेको छ भने 8 किता चाहिँ तपाईँले चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। 100 किता रहेको छ भने 180 किता भर्न पाउनुहुनेछ र तपाईँसँग 50 किता रहेको छ भने तपाईँले 40 किता भर्न पाउनुहुनेछ। 20 किता रहेको छ भने 16 किता भर्न पाउनुहुनेछ, त्यो नि मात्र 100 रुपियाँ अङ्कित दरमा है। र यो कम्पनीको चाहिँ राइट सेयर भर्दाखेरि चाहिँ राम्रै फाइदा हुन्छ है, किनकि 700-800 रुपियाँ मूल्य कम्पनी तपाईँले 100 रुपियाँमा राइट सेयर पाउनु भनेको ठिकै हो। हुन त राइट सेयर पछि कम्पनीको प्राइस एडजस्टमेन्टबाट केही मूल्य त घट्छ, तर घटे तापनि चाहिँ तपाईँले चाहिँ राइट सेयर भर्न पाउनु भनेको चाहिँ एकदम राम्रै कुरा हो है। राइट सेयर निष्कासन हुने बेलामा चाहिँ कम्पनीको यसको प्राइस अलिअलि भए पनि बढ्छ बजारमा चाहिँ। अब यो भयो साथीहरू आउने कुरा होइन, करिब एक वर्षदेखि गरिरहेको कुरा। प्रक्रिया चाहिँ कहाँ पुग्यो त भन्ने कुरो चाहिँ तपाईँको जिज्ञासा होला मनमा होइन। यसले चाहिँ यसको जुन हाम्रो हिमालयन रिइन्सुरेन्सको चाहिँ जुन सिइओ रहेको छ उहाँले बताएअनुसार चाहिँ धितोपत्र बोर्डले चाहिँ जुन नेपाल बिमा प्राधिकरणले तोकेको आफ्नो चुक्ता पुँजी नेपालमा रहेका पुनर्बिमा कम्पनीहरूले 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनको निम्ति दिएको समय सीमा रहेको थियो, त्यसै अन्तर्गत रहेर नि यसले आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरेर चाहिँ डकुमेन्ट चाहिँ नेपाल बिमा प्राधिकरणलाई पठाएको भन्ने घोषणा आएको कुरा गरेको छ। र नेपाल बिमा प्राधिकरणले चाहिँ स्वीकृति प्रदान गरिसकेपछि मात्र धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा जाने। पहिला चाहिँ धितोपत्र नेपाल बिमा प्राधिकरणले चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ स्वीकृति दिनुपर्छ। स्वीकृति दिइसकेपछि मात्र चाहिँ तपाईँको धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा जाने गर्छ। जसरी हाइड्रो पावर कम्पनीहरूको चाहिँ राइट सेयर निष्कासन गर्नको निम्ति विद्युत प्राधिकरणको एउटा निकायले चाहिँ त्यसलाई स्वीकृति प्रदान गर्नुपर्छ, त्यसपछि बल्ल चाहिँ धितोपत्र बोर्डमा चाहिँ निष्कासनको निम्ति अनुमति माग्न जान्छ। त्यसै गरी नै नेपालमा जति पनि तपाईँको इन्सुरेन्स कम्पनीहरू रहेका छन् ती इन्सुरेन्स कम्पनीहरूको चाहिँ राइट सेयर निष्कासनको जुन स्वीकृति हुन्छ, स्वीकृति चाहिँ जब प्रदान गर्छ त्यसपछि बल्ल चाहिँ धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा जानेछ। र धेरै साथीहरूले चाहिँ अहिलेसम्म धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमै आएको छैन होइन, यसभन्दा घोषणा त यसभन्दा अगाडि नै गरिसक्यो, किनकि कम्पनीले आफ्नो वार्षिक साधारण सभाबाटै घोषणा गरिसकेको कुरा हो। तर अहिलेसम्म पाइपलाइनमा चाहिँ किन आएन भन्ने कुरा धेरै साथीहरूले गर्नुभएको थियो। यसको एन्सर चाहिँ यही थियो है, किनकि यसले चाहिँ यसभन्दा अगाडि नै 1-2 महिना अगाडि नै हिमालयन रिइन्सुरेन्सले चाहिँ जुन आफ्नो प्रस्तावना रहेको थियो, सम्पूर्ण कार्य विवरण, योजना विवरण हुन्छ, कुनै पनि कम्पनीले के गर्ने भन्ने कुरो सम्पूर्ण योजना विवरण अनुसार चाहिँ यसरी चुक्ता पुँजी पुर्याउने भनेर राइट सेयर निष्कासन गरेर पुर्याउने भनेर यस कम्पनीले नेपाल बिमा प्राधिकरणलाई पठाइसकेको र नेपाल बिमा प्राधिकरणले स्वीकृति दिएपछि चाहिँ बल्ल चाहिँ यो राइट सेयर निष्कासन जानेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्सको राइट सेयर निष्कासन गर्न चाहिँ अझ टाइम लाग्छ है, केही टाइम चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। यो पुस महिनामा चाहिँ आउँदैन र माघ महिनामा पनि सम्भवतः आउँदैन।
आएको खण्डमा चाहिँ तपाईँको फागुनको अन्तिमसम्ममा चाहिँ आउनेछ, किनकि फागुनको अन्तिमसम्म चाहिँ धितोपत्र बोर्ड के अरे धितोपत्र बोर्ड सरी तपाईँको नेपाल बिमा प्राधिकरणले चाहिँ यसलाई समय सीमा तोकेको छ। सोही समय सीमासम्ममा चाहिँ यसले चाहिँ निष्कासन चाहिँ गर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि हिमालयन रिइन्सुरेन्सको चाहिँ राइट सेयर भर्ने प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 2-3 महिना चाहिँ अझै कुर्नुपर्ने हुन्छ, किनकि यो कम्पनीले धितोपत्र बोर्ड के अरे नेपाल बिमा प्राधिकरणले जब स्वीकृति प्रदान गर्छ त्यसपछि बल्ल धितोपत्र बोर्डको पाइपलाइनमा जान्छ। पाइपलाइनमा पनि घटीमा पनि तपाईँको 1.5देखि 2 महिना लाग्ने गर्छ। त्यसपछि बल्ल चाहिँ राइट सेयर निष्कासन गर्ने हुन्छ। त्यसपछि तपाईँले घटीमा पनि फागुनसम्म चाहिँ कुर्नुपर्ने हुन्छ। र यो बिचमा चाहिँ मैले धेरै भिडियो बनाएको थिएन र धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो मूल्य घट्यो अब के गर्ने, राख्ने कि बेच्ने भन्दाखेरि चाहिँ तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ, किनकि कम्पनीले घोषणा गरिसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले केही समय चाहिँ वेट गर्नुहोला, जसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ राम्रो मात्रामा चाहिँ वृद्धि हुनेछ र यसले चाहिँ अब आउने वर्षमा चाहिँ यो वर्षमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि रहेको छ। यसको रिजर्भ पनि राम्रो रहेको छ। कति प्रतिशत बोनस दिन सक्छ भन्ने चाहिँ तपाईँलाई यदि मनमा जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला। यसमा चाहिँ कुरा गर्दाखेरि धेरै लामो हुने गर्छ र तपाईँले चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ कति किता राखिरहनु भएको छ र यसको बारेमा के धारणा छ, त्यसै गरी सन नेपाल लाइफको चाहिँ कति किता राख्नु भएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।